साइनोले मेरो मामा र पार्टीको हिसाबले उहाँ खेलकुद महासङ्घ जिल्ला अध्यक्ष धनथिङज्यूलाई। आज म खासै केही बोल्न सक्ने अवस्थामा छैन, किन भन्दाखेरि गोम्बु शेर्पा हार्छ कि जित्छ भनेर चाहिँ 451 ऋण लागिराख्दाखेरि युरोप, अमेरिका, साइप्रस, विभिन्न देश र नेपालको कुना काप्चासम्म जहाँसम्म गोम्बु शेर्पालाई चिन्छ सबैजनाको आँखामा आँसु थियो, सबैजना चिन्तित थिए। त्यसको जवाब चाहिँ म आफू जन्मिएको वडाले यति गतिलोसँग दिएर आज तपाईँहरूको अगाडि उभ्याएको छ। तसर्थ यो जित एउटा पालिका अध्यक्ष मेरो मात्रै नभएर यो जित समग्र तपाईँ 6 नम्बरवासी, मेरा वडावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साइनो अनुसारको सरसम्धी यताउति सबै मेरो चाहिँ मावला गाउँबाट चाहिँ मैले पहिले पनि यो डाँडाबाट भनेको थिएँ, हामी आफ्नो हृदय खुल्ला राखेर हिँड्दाखेरि सबै कुरा राम्रो हुन्छ भन्ने कुराहरू थिए। र हिजोको दिनमा तपाईँहरूले धेरै सङ्घर्षहरू झेल्नुभयो, धेरैचोटि कोसिस गर्नुभयो र यो अवसर तपाईँहरूले पाउनुभएको छ र मलाई पनि यो अवसरमा एउटा चाहिँ लिखित गर्ने मौका यो अवसर पाएको छ। म कहिले पनि यो कुरा बिर्सिन्न। खास गरी 6 नम्बर वडा र 5 नम्बर वडाले जुन प्रकारको माया, हुन त अब 1 नम्बरले बडो राम्रो गोल खेल्नुभयो, 1 नम्बरले डुसिङ्ग लाएर गोल खेलेर 6 नम्बरलाई पास दियो, 6 नम्बरले ड्याङ्ग ब्याक किक हानेर 5 नम्बर दिएर 5ले थक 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 गरेर ड्याङ्ग गोल हानिदियो। यो चाहिँ समग्र 9 वटा वडाको लागि नै एकदमै खुसीको कुरा छ। मैले त पहिले पनि भनेको थिएँ, मैले बाँकी भएको जिन्दगी अब छोडेर आएको हो। तपाईँहरूले हराए पनि जिताए पनि म यहाँको सेवामा हिजो पनि थिएँ, आज पनि रहिरहन्छु भने मैले भनेको थिएँ। त्यही माथि पनि यसरी खतक लाएर अबिर लाएर जुन यसरी माइकमा बोल्ने अवसर दिनुभएकोमा, त्यो ठाउँमा पुर्याउनु भएकोमा तपाईँ सम्पूर्ण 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 सम्पूर्णलाई मैले शब्दले होइन यसो गरी ऋण तिर्छु। र सँगसँगै हामीले प्यानलै जितेको छौँ 6 नम्बर वडामा र मलाई आशा छ 6 नम्बर वडाको वडा अध्यक्ष पासाङ्गीमा युवा पनि हुनुहुन्छ, पढेलेखे पनि हुनुहुन्छ, हिजो आफूले खाँदै गरेको जागिर छोडेर पनि यो ठाउँको सेवामा लागेको मान्छे। अब तपाईँहरूले रातो प्यानले चाहिँ हाम्रो दुःखलाई मेट्ने काम गर भनेर तपाईँहरूले त्यो ठाउँमा त्यत्रो धेरै भोट दिएर चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षको टिमलाई यति धेरै माया गर्नुभएको छ। पासाङ्गीमाको टिमले तपाईँहरूलाई चित्त दुखाउने छैन, सबै कुराहरू वडाको समस्या पासाङ्गीमाको टिमले नै गर्छ भन्ने कुरामा म ढुक्क छु। र त्योभन्दा माथि उक्लेर तपाईँहरूले सोच्नु पर्यो भने मेरो भान्जा, मेरो छोरा, मेरो मित छोरा, मेरो चाहिँ गाउँले, मेरो वडावासी अथवा हाम्रो प्यारो चाहिँ कलाकार भनौँ अथवा जेसुकै भनौँ अथवा नेता जेसुकै भए पनि पालिकामा छ भनेर सम्झिनु होला। म ढोका खोलेर फिका चिया बनाएर पर्खिरहनेछु। र मैले भनेको छु यो ठाउँमा राजनीतिमा हिजो कस्तो थियो सँग अब हामी नजाउँ। हिजोको साथीहरूले आफ्नो सकेको गच्छले उहाँहरूले चलाउनु भएको हो, उहाँहरूलाई हामीले हृदयदेखि एकदम धन्यवाद दिनुपर्छ। छत्र लामा दाईको टिमलाई एकचोटि जोरदार तालीको माग गर्न चाहन्छु म। अब फेरि पुनः छत्र लामा दाईले जति चित्त बुझाउन सक्नुभयो, अब चाहिँ देब्रेपट्टिको छातीमा मुटुमा बस्न सफल होस् भनेर तपाईँहरूले जुन प्रकारले अत्याधिक भोट दिएर पठाउनु भएको छ वडा अध्यक्षज्यूलाई, वडा अध्यक्षको टिम सबैलाई अब तपाईँहरूले चिमटिरहन् र राम्रो काम गर्न बाध्य पारिरहन् भनेर चाहिँ म एकचोटि फेरि तपाईँहरूलाई फेरि वडा अध्यक्ष टिमलाई जोरदार तालीको माग गर्दछु। मैले भनिहालेँ वडाभन्दा माथिको समस्याको लागि म छु, तर अब सबैभन्दा वडाको सरकार त उहाँहरू नै हो जो तपाईँहरूले बनाउनु भएको होइन। वडाबाट सुनाइ भएन भने पालिकामा छ, पालिका मैले 9वटा वडालाई सबैलाई सम्मान व्यवहार गर्नेछु। हो, मलाई कुन ठाउँबाट भोट कम दियो भोट बढी दियो त्यो आफ्नो ठाउँमा छ, त्यो मनमुटुमा रहने हो। तर मेरो सेवामा सबै ठाउँको कुना काप्चाको 9वटै वडाको सेवामा मेरो कानमा सुन्न आएसम्म, मेरो आँखाले देख्न पाएसम्म मैले हिजो पनि भनेको थिएँ, मेरो लागि अफिसमा काम गर्नलाई बिहान 10 बजेर बेलुका 5 बजेसम्म होइन, आज पनि म बिहान 7:30 बजीदेखि अफिस खोलेर काम गरेर आएको हुँ। र म काम गरेर आउँदाखेरि वडा अध्यक्ष चाहिँ यहाँ तपाईँहरूसँग रमिरहेको होला भनेर सोचेको त ऊ पनि कामै गरेर आएर चाहिँ मलाई त्यो देखेर बडो खुसी लाग्यो। र 9वटा वडालाई यो सेवा मेरो सधैँभरि पाइराख्ने छ। मैले भने मेरो छोराछोरी सबै अमेरिकामा छ, म के को लागि काठमाडौँ बस्नु? काठमाडौँ यति जान्छु र विराटनगर म जान्छु भने तपाईँहरूको मुद्दालाई लिएर तपाईँहरूको लागि सङ्घ र प्रदेशको बजेटको लागि मन्त्रीज्यूहरूसँग गएर ढोग्नको लागि अनुरोध गर्न लागि जान्छु, नत्र भने बाँकी जीवन यो ठाउँको लागि हो। र अर्को कुरा, अहिले पनि म अब 2 नम्बर, अब यो 2 बजेतिर यो महावीरको कार्यक्रम त्यहाँ साथीहरूसँग खुसियाली हामी बाँडिसकेपछि तुरुन्तै बेलुका 5 बजे ओखलढुङ्गामा हाम्रो स्वास्थ्य मन्त्री चाहिँ जयराम यादवज्यूको प्रमुख अतिथिमा आज कार्यक्रम हुँदैछ। 5 बजे त म ओखलढुङ्गा पुग्न सकौँला नसकौँला, तर त्यहाँ पनि हाम्रो खिचदेम्बाकै लागि हो, तपाईँहरूले यसरी बुझ्नु पर्दछ। म काममा, मैले अस्ति नै भने काममा लागिसकेको छु र काम सुरु भइसकेको छ। र यसपालि अब 2 महिना जस्तो हामी अलिकति बिजी हुन्छौँ। अब बजेट पनि आउन लागेको छ, बर्खा महिना आउँदैछ, अब बर्खामा खाने औषधिहरू सबै ठिक पार्नुपर्ने छ, अब हामीले सिजन अनुसारको यहाँ दबाईहरू रेडी गर्नुपर्ने छ, अब यहाँ चाहिँ अब रोडको कुराहरू आउँछ, सबै कुराहरू अब भर्खरै चाबी जिम्मा लगाएको छ वडा अध्यक्ष हातमा तपाईँहरूले, तर वडा अध्यक्ष हातमा नगद नारायण त छैन अहिले, यो नगद नारायण फेरि लिएर आउनुपर्ने छ। त्यस कारणले गर्दा तपाईँहरू सबैले बुझ्नुहुन्छ र विकास गर्नको लागि जनप्रतिनिधि भनेको एउटा माध्यम हो र विकास गर्नको लागि सक्सेस हुनको लागि चाहिँ फेरि हामी जनप्रतिनिधि मात्रै नभएर हामी गाउँले नै हो। फेरि हामी गाउँलेले एउटा एउटा मात्र ढुङ्गा टिपेर चाहिँ उ गऱ्यो भने 300वटा ढुङ्गा चाहिँ एउटा एउटा ढुङ्गा हुँदैन, तर एकजना मान्छेलाई 300वटा ढुङ्गा टिप्दा कति टाइम लाग्छ नि होइन? तर एउटा एउटा ढुङ्गा चाहिँ हामी 300 जनाले टिपेर यहाँ पर कुनामा पुर्याएर राख्यौँ भने 3चोटि ओसारेर एउटा घर बन्छ भने जस्तै हो उदाहरणको लागि। यसरी हामी आफ्नो ठाउँ विकास गर्छौँ र हाम्रो बच्चाहरूको लागि स्कुल राम्रो बनाउँछौँ, स्वास्थ्य राम्रो बनाउँछौँ। यसको लागि तपाईँहरू सबैको साथ सहयोग पासाङ्गेमा लगायत मलाई सधैँभरि चाहिरहन्छ। जसरी आशीर्वाद अनुसार तपाईँहरूले भोट दिनुभएको छ, फेरि खतक पनि लगाइदिनु भएको छ, अबिर पनि लगाइदिनु भएको छ, हातमा फुल समाउने र योग्य मानिदिनु भएको छ। यसको गुण बाँकी अब मैले जानेको बुझेको रात दिन नभनिकन कुदेर 9वटै वडाको सेवा र 9वटै वडाको बुवा आमाको आवाज, पीडा, भाइ बहिनीहरूको पीडा, खास गरी तपाईँको असक्षम हाम्रा चाहिँ असक्षम साथीहरूको पीडा र एकल महिला दिदीबहिनीहरूको पीडा बोकेर अब गोम्बु शेर्पा हिँडिसकेको छ। तसर्थ तपाईँ 6 नम्बर वडालाई यति मात्रै गर्वको लागि म अनुरोध गर्न चाहन्छु कि गोम्बु शेर्पा 6 नम्बरमा जन्मेको हो र 9वटा वडालाई बराबर गोम्बु शेर्पाले सेवा दिँदैछ। तसर्थ हामी 6 नम्बर गौरवान्वित छौँ भनेर तपाईँहरू सबैलाई बधाईको पात्र बनाउन चाहन्छु। मैले फेरि भन्छु, यो तपाईँहरूको भोटको चाहिँ म ऋण मैले कसरी तिर्ने, यो तपाईँहरूको सेवा नै गरेर तिर्ने हो। यो 5 वर्षमा जति सकौँला, अब यसपालि काम गर्नलाई सहज भयो कि भएन भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। अब हामी मात्रै 2टा वडा जितेको छौँ र पालिका मैले मात्रै जितेको छौँ। यस्तो अवस्थामा गोम्बुले काम कति सजिलोसँग गर्न सक्छ या सक्दैन भन्ने कुराहरू अब राजनीतिमा अलिकति अध्ययन भएका जस्ता हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूहरूदेखि उहाँहरू जस्तोले सहजै अनुमान लाउन सकिन्छ कि गोम्बु शेर्पालाई कतिको सजिलो छ, कति अप्ठ्यारो छ। र पनि मैले हिजो पनि खिची फ्लाटे बजारमा सम्बोधन गर्दा भनेको थिएँ, आज पनि म यहीँ आफ्नो वडाबाट म फेरि उहाँहरू सबैलाई अब जो कोही साथीहरू जुनसुकै राजनीतिक दलबाट उठेर आउनु जित्नु भएको छ, उहाँहरू थोरै टेक्निकली रूपले हार्नुभएको साथीहरू सबैलाई यो हार होइन जित हो भनेर उहाँहरूलाई सम्मान गरेका थिएँ। र त्यसै गरी जितेर आउनुभएको साथीहरूले अब पार्टीको पालन पोषण होइन, विकासको पालन पोषण गर्नेछ। हिजो हामीले कोही काङ्ग्रेस भएर, कोही माओवादी भएर, कोही नेकपा भएर हामीले एकअर्कामा भोट माग्ने क्रममा राम्रो नराम्रो यावत धेरै कुराहरू गऱ्यौँ होला। तर अब हामी चुनिसकेपछि अब म गोम्बु शेर्पा माओवादीको पनि, काङ्ग्रेसको पनि, जसपको पनि सबैको चाहिँ 5 वर्षको लागि आधिकारिक अभिभावक भएकोले मबाट तपाईँको राम्रो छोरा, नराम्रो छोरी, राम्रो छोरा भन्ने खालको त्यो खालको व्यवहार हुँदैन। यो मेरो प्रतिबद्धता आज पनि रहन्छ। सबैलाई सम्मान बराबर हुन्छ र सबैलाई पार्टी नहेरिकन विकासलाई हेरेर काम गरिन्छ। र त्यस्तै गरेर अनुरोध चाहिँ अर्को दलबाट जितेर आउनुभएका साथीहरूलाई पनि मैले दुई हात जोडेर उहाँहरूलाई मैले अनुरोध गर्छु कि तपाईँहरूले पार्टीभन्दा पनि यो ठाउँको विकासको लागि हेरौँ कि तपाईँहरू पनि वडा जितेर आउनु भएको छ। वडा अध्यक्ष जितेपछि तपाईँलाई पनि 5 वर्ष वडा अध्यक्ष भयो, त्यहाँबाट पुग्नेवाला त छैन, त्यहाँबाट फेरि पालिका जित्नु पर्यो, त्यहाँबाट फेरि प्रदेश जितेर मन्त्री हुनु पर्यो। त्यो कारणले तपाईँले पनि वडा विकास गर्नुपर्ने हुन्छ। वडा विकास गर्ने क्रममा मेरो सहयोग रहन्छ र तपाईँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भनेर मैले उहाँहरूलाई अनुरोध गरेको छु। र आज पनि केही साथीहरूसँग भेटेर त्यो कुरा राखेकोले गर्दाखेरि जति सकेको हिजो मैले जति योजना पुस्तिकामा लेखेर ल्याएको थियो त्यो सबै कुराहरू नभए तापनि तपाईँहरूले यसपालि विकास भनेको के हो भनेर महसुस गर्नु पाउनेछ। यो कुरा चाहिँ म आज प्रतिबद्ध गर्न चाहन्छु। र सँगसँगै यहाँका हाम्रा 6 नम्बरका सम्पूर्ण युवा साथीहरू र बुद्धिजीवी साथीहरूलाई मैले फेरि पुनः अनुरोध गर्न चाहन्छु, तपाईँहरूले संयम भएर बुद्धिजीवी भएर चाहिँ यो ठाउँको विकासको लागि तपाईँहरू सबैले श्रम धन के के दिएर हुन्छ हाम्रो यो ठाउँलाई हामीले अब बनाउनु पर्छ। यसमा आधिकारिक रूपले सरकारबाट पैसा मागेर लिएर आउने जिम्मा मलाई दिनुभएको छ। काम हामीले नै गर्ने हो यो ठाउँको सबै काम। तसर्थ हामीले काम गर्दाखेरि कहिले जाला घाम घाँटी बिरुवा कुनामा लुकेर बसौँ के हो भन्ने खालको कसैले पनि सोच नराखिकन हामीले कसरी हुन्छ यो छिटो विकास भएर अर्को शीर्षको विकास पनि हामी गरौँ क्या भनेर हतारेर हामी काम गरेर चाहिँ देखाएर यो ठाउँ विकास गर्छौँ भन्ने कुरामा तपाईँहरू सबै लागि पर्नुपर्छ भन्ने अनुरोधको साथ जुन भोट तपाईँहरूले मलाई भारी मत दिएर चाहिँ विजय बनाउनु भएको छ, यसको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी सोल्टा सोल्टिनी मामा माइजू होइन यहाँ तपाईँ सबै साइनो सबैलाई फेरि पुनः एकचोटि शिर निहुराएर टसिदिले नमन र फ्याफुल्ला गर्दै मैले आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। थुची छे टसिदिले फ्याफुल्ला।